यस्तो अवस्थामा सबैलाई यो समस्या देखा पर्छ भन्ने पनि होइन, होइन? 5-10% देखा पर्ने सम्भावना हुन्छ, जोखिम हुन्छ। स्वाभाविकले यस्तो प्रकोपको बेलामा पहिलेको भन्दा तुलनात्मक रूपमा चाहिँ यो मनको समस्या चाहिँ बढेर जान्छ। अरू काममा एक्टिभ नभइसकेपछि मान्छेको स्वभाव चाहिँ के हुन्छ भन्दा यौनतिर नै उसको ध्यान जान्छ कि। कोरोना सम्बन्धी समाचार, त्यो समाचार धेरै पटक नहेर्नुहोस् है, अनि सत्य तथ्य इन्फर्मेसन लिनुहोस्। मनोरञ्जन लिन नजान्दाखेरि अरू उपाय लिएर है, त्यस्तो अवस्थामा सेक्स मात्रै मनोरञ्जनको साधन हो भनेर त्यसमै रमाउन खोज्छ क्या मान्छे। सहयोगको लागि सम्पर्क पनि गर्न सक्नुहुन्छ, त्यस्तो पऱ्यो भने हाम्रो हटलाइन नम्बर छ, त्यसमा सम्पर्क गर्नुहोस्। म हटलाइन नम्बर पनि तपाईँ मार्फत म दिइहाल्छु, 9813527732 है, 9813527732।
हटलाइन नम्बर दिनु न। 52 77 32मा चाहिँ तपाईँलाई मानसिक समस्या पर्यो भने गोपाल ढकाललाई कल
अनि हो, मानसिक समस्या चाहिँ अहिले देखा परिसकेको छ है। मलाई पनि प्रत्येक दिन जस्तो 8-10 जनाले कल गर्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ एकदमै हो।
गर्नुहुन्छ। जस्तै कस्तो खालकोले चाहिँ आउँछ तपाईँ?
You are watching Latest Nepal.
Gopal sir नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ वरिष्ठ मनोविद गोपाल ढकाल हुनुहुन्छ। आज हामी मनोरोग सम्बन्धी, विशेष गरी कोरोनाले गर्दाखेरि यति बेला सबैजना घरमा चाहिँ लकडाउन भएर बस्नु भएको छ। यो अवस्थामा पनि मान्छेहरूको मनस्थिति चेन्ज हुन सक्छ होइन, मान्छेहरूलाई चाहिँ मनोरोगी मान्छे बन्न सक्छन् भनेर धेरैजनाको अनुमान छ र मनोविदसँगै यो बारेमा कुरा गर्दाखेरि अझ धेरै प्रभावकारी होला भन्ने हामीलाई लागेको। के छ यहाँको हालखबर?
एकदमै ठिक छ।
पढिरहनु भएको छ है, मजाले पढिरहनु भएको छ, अहिले पनि पढिरहनु भएको थियो। टक्क आज हामी यो विषयमा कुराकानी गर्नको लागि आइदिनु भएको छ। र वास्तवमा मनोरोग के हो सर, छोटोमा आन्सर गरिदिनु न।
मनको समस्या, हाम्रो शरीर छ, मन छ, दुईटा छ हामीसँग। शारीरिक रोगलाई चाहिँ हामी शरीरमा लाग्ने रोगलाई चाहिँ शारीरिक रोग भन्छौँ, मनमा लाग्ने रोगलाई मनोरोग, मानसिक रोग, मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्या, जे भने पनि मनमा पर्ने असर, मनमा पर्ने प्रभावलाई नै हामी मनोरोग भन्छौँ।
मनोरोग किन लाग्छ?
जसरी शारीरिक रोग लाग्नुको पछाडि धेरै कारण हुन्छ भने जस्तै मनका समस्याहरू देखा पर्नुको पछाडि धेरै कारण हुन्छ। एकदमै सर्टमा भन्दाखेरि तपाईँलाई कुनै घटना, त्यो घटना जुनसुकै पनि हुनसक्छ, त्यो घटनाले तपाईँको मनलाई असर गर्यो, चोट पार्यो भने त्यसले गर्दा नि मनमा समस्याहरू देखा पर्छ। जस्तो अहिले कोरोनाको प्रकोप छ, यसले पनि हामी सबैको मनलाई घटी बढी असर गरेको छ, प्रभाव पारेको छ। कसैलाई अलिक बढी होला, कसैलाई कम होला। र यस्तो विपत्तिको बेलामा, यस्तो प्रकोपको बेलामा शारीरिक स्वास्थ्यमा त असर गर्छ गर्छ, मानसिक स्वास्थ्यमा पनि असरहरू, प्रभावहरू देखिन्छ। कुनै प्रभावहरू क्षणिक हुन्छ, त्यसलाई चाहिँ हामी स्वाभाविक भन्छौँ। जस्तो यो प्रकोपको कारणले गर्दा 2-4 दिन केही समय डर लाग्नु, मनमा कुराहरू खेल्नु, निद्रा नलाग्नु, छटपटी हुनु, होइन, रिस उठ्नु, झर्को लाग्नु, यी स्वाभाविक र सामान्य लक्षण भन्छौँ कि हामी यसलाई पनि।
ए, मनोरोगमा पनि यो पहिला सामान्य लक्षण पनि हुन्छ।
एकदमै यस्तो विपत्तिको बेलामा यस्ता सामान्य लक्षणहरू देखा पर्नुलाई चाहिँ हामी स्वाभाविक भन्छौँ। यो बिस्तारै आफै कम भएर जान्छ, होइन? तर केही व्यक्तिहरूलाई चाहिँ यो समस्या बढ्दै जान्छ, अनि यो बढ्दै गयो भने चाहिँ त्यसले मानसिक रोगको जोखिम बढाउने हो अथवा मानसिक स्वास्थ्य समस्या देखा पर्ने हो। र यस्तो अवस्थामा सबैलाई यो समस्या देखा पर्छ भन्ने पनि होइन, होइन? 5-10% देखा पर्ने सम्भावना हुन्छ, जोखिम हुन्छ। स्वाभाविकले यस्तो प्रकोपको बेलामा पहिलेको भन्दा तुलनात्मक रूपमा चाहिँ यो मनको समस्या चाहिँ बढेर जान्छ।
मानिसमा मनको समस्या अलि बढी देखिन सक्छ होइन?
एकदमै
र अब यो मनको समस्या नदेखियोस् भन्नका लागि चाहिँ दबाई भनेको पहिलो त सोचै होला होइन?
एकदमै एकदमै
कसरी चाहिँ सकारात्मक सोच राख्न सकिन्छ, कसरी चाहिँ मनको समस्या नदेखियोस् भन्दा के गर्न सकिन्छ सर?
एकदमै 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 राम्रो। हामीले बुझ्नुपर्ने कुरा नै के हो भन्दाखेरि मनको केयर गर्ने अथवा मनको पनि हेरचाह, मनको पनि स्याहार सुसार गर्न एकदमै जरुरी छ।
कसरी गर्ने? हजुर।
शारीरिक स्याहार सुसारमा हामी सबैलाई ज्ञान छ, होइन? अहिले कोरोना नफैलियोस्, प्रकोप नबढोस् भनेर हामी सरसफाइ गर्छौँ, हात धुन्छौँ साबुन पानीले, होइन? स्याहार गरिराखेका छौँ नि। यस्तो अवस्थामा यो मनको स्याहार चाहिँ कसरी गर्ने त? मनलाई कसरी स्वस्थ राख्ने, मनलाई कसरी तन्दुरुस्त राख्ने, अथवा मनमा तनाव आयो भने त्यो तनावको व्यवस्थापन कसरी गर्ने, अथवा तपाईँले भने जस्तै सोच हाम्रो कस्तो हुनुपर्छ भन्ने लगायतका विषयमा हामीलाई ज्ञान हुन एकदमै जरुरी छ है। अब यस्तो अवस्थामा सहयोग सर्वप्रथम त कतिपय अवस्थामा हामीलाई सहयोग पनि चाहिन सक्छ है। कतिपय मान्छेहरूमा यस्तो विपत्तिको बेलामा मान्छे चाँडो आत्तिन्छ नि, स्वभाव हुन्छ।
हो।
अनि मैले के गर्ने के नगर्ने भन्ने कुरा उसले सोच्न सक्दैन, कति कुराहरू बिर्सिन्छ, होइन, चिटचिटाहट हुन्छ।
हो।
अनि पहिले गरेको जुन जीवनशैली हुन्छ त्यो जीवनशैलीमा पनि गडबडीहरू आउँछ हैन। यस्तो अवस्थामा उसलाई सहयोग पनि चाहिन सक्छ, भावनात्मक सहयोग पनि चाहिन सक्छ, व्यवहारिक सहयोग पनि चाहिन सक्छ। त्यसलाई चाहिँ हामी प्राथमिक मनोवैज्ञानिक सहयोग भनेर भन्छौँ है।
हजुर।
जसरी शारीरिक रोग लाग्दाखेरि हात काट्दाखेरि फर्स्ट एड हुन्छ नि, भने जस्तै कतिपय अवस्थामा यस्तो जोखिमको अवस्थामा first aid, psychological first aid अथवा प्राथमिक मनोवैज्ञानिक सहयोग पनि जरुरी हुनुपर्छ, जरुरी हुन्छ कतिलाई है। त्यस्तो प्राथमिक मनोवैज्ञानिक सहयोग भनेको चाहिँ सामान्य सहयोग हो। यो सहयोग चाहिँ हामीले अरूलाई, घर परिवारका व्यक्तिहरूलाई, साथीभाइलाई गर्न सक्छौँ। जस्तो उसका कुराहरू सुनिदिने होइन, उसको जीवनलाई सहज बनाउन मद्दत गरिदिने होइन, सत्य तथ्य इन्फर्मेसनहरू जानकारीहरू दिने, उसको व्यवहारमा गडबडीहरू आएको छ भने करेक्सन गर्न मद्दत गरिदिने, यी यावत कुराहरू गरेर हामीले कसैलाई सपोर्ट गर्न सक्छौँ।
हजुर।
एक नम्बरमा अरूलाई गर्ने सहयोग, अनि आफूले आफैलाई पनि गर्ने सहयोग हुन्छ, जसलाई हामी स्व हेरचाह भन्छौँ कि आफ्नो हेरचाह आफैले गर्ने।
हजुर।
यस्तो अवस्थामा हामीले गर्ने भनेको चाहिँ स्व हेरचाह नै बढी महत्त्वपूर्ण हुन्छ होइन।
पक्कै पनि।
स्व हेरचाहको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको दैनिक जीवनलाई चाहिँ सन्तुलित बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो। जस्तो खानेकुरा होइन, सुत्ने, तपाईँको दैनिक जीवनचर्या, यिनीहरूलाई चाहिँ एकदमै ब्यालेन्समा राख्नुपर्छ। कतिपय अवस्थामा हामी यो गर्न जान्दैनौँ, यो ब्यालेन्स गर्न जान्दैनौँ।
हो।
फुर्सद छ भनेर रातभरि टेलिभिजन हेरेर बस्थ्यौँला, सोसियल मिडियामा समय बिताउँला, अनि निद्रामा के हुन्छ, गडबडीहरू आउँछ। अनि पटक पटक तपाईँले कोरोना सम्बन्धी समाचार सुन्नुभयो भने बिस्तारै त्यसले तपाईँलाई के गर्छ, डर त्रास बढाउँदै जान्छ है। त्यही भएर के गर्नु पर्यो सो हेरचाहमा भन्दाखेरि एक त लकडाउनको जुन अवस्था छ त्यसलाई पालन गर्नु पर्यो। त्यो पालन गर्ने बित्तिकै तपाईँलाई के हुन्छ भन्दा म चाहिँ सुरक्षित छु है भन्ने मनमा चाहिँ के हुन्छ, महसुस हुन्छ, आत्मबल बढ्छ।
भन्ने महसुस हुन्छ।
म बाहिर गएको छैन होइन, म चाहिँ हुलमुलमा गएको छैन, सरसफाइमा मैले ध्यान दिइरहेको छु होइन, म सुरक्षित छु भन्ने त्यो भावना, त्यो सोच चाहिँ आफै विकास भएर जान्छ। धेरै हदसम्म त्यो डर त्रास भए चाहिँ घटेर जान्छ एक नम्बरमा। त्यो भएको कारणले गर्दा यो लकडाउनको जुन समय छ त्यसलाई एक नम्बरमा चाहिँ पालना गर्नु पर्यो।
पालना गर्नु पर्यो।
दोस्रो नम्बरमा अघि मैले भने कि धेरै यो सोसियल मिडियामा धेरै न्युजहरू पटक पटक हेर्नु भएन, त्यसले चाहिँ तपाईँलाई के गर्छ, बिस्तारै डर त्रास भए चाहिँ बढाएर जान्छ।
सामाजिक सञ्जाल ठिक्क चलाउनु पर्यो, कम चलाउनु पर्यो।
एकदमै कम चलाउनु पर्यो। अनि तर हामी के गर्छौँ भन्दाखेरि 24 घन्टा हुन्छौँ सोसियल मिडियामा, बिहान उठ्ने बित्तिकै त्यही न्युज हेर्छौँ होइन, हाम्रो बिहानैदेखि मुड चाहिँ के खराब हुन्छ कि
बेलुकी पनि एकदम लामो ढिलो समयमा सुत्ने,
ढिलो समयमा सुत्ने, सुत्दा पनि त्यही समाचार सुतेर हेरेर सुत्ने, उठ्ने बित्तिकै पनि त्यही समाचार हेर्ने, त्यसले चाहिँ तपाईँलाई के गर्छ, भय बढाएर जान्छ।
हेरेर सुत्ने।
त्यही भएर दिनमा एक दुईचोटिभन्दा बढी यो सोसियल मिडिया, यो जुन समाचार हुन्छ नि, यो भाइरस सम्बन्धी, कोरोना सम्बन्धी समाचार, त्यो समाचार धेरै पटक नहेर्नुहोस् है। अनि सत्य तथ्य इन्फर्मेसन लिनुहोस् है। अनि अर्को सुताइमा अघि मैले भने तनाव भएका बेला अलिकति बढी सुत्न आवश्यक हुन्छ, तनावको बेला बढी रेस्ट चाहिन्छ हामीलाई। अर्को कुरा तनावको बेलामा फिजिकल्ली पनि के गर्नु पर्यो, तपाईँ अलि शारीरिक व्यायाम गर्नु पर्यो। के भनिन्छ भन्दा तनावको बेलामा तनावलाई व्यवस्थापन गर्ने हो भने एक्सर्साइज एकदमै जरुरी हुन्छ। अब एक्सर्साइजमा जे पनि गर्न सकिन्छ, योगा गर्न सकिन्छ होइन, जेसुकै मर्निङ वाक, उफ्रिनुहोस्, जगिङ गर्न सकिन्छ, एरोबिक गर्न सकिन्छ, नाच्नुहोस् होइन।
पक्कै पनि। हजुर। उफ्रिनुहोस्, जगिङ गर्नुहोस्, घर कोठाभित्रै गर्नुहोस् होइन, योग त एकदमै इम्पोर्टेन्ट भइहाल्यो।
त्यसले चाहिँ के हुन्छ अरे भन्दाखेरि हाम्रो शरीरबाट त्यो खुसी दिने हर्मोनहरू है, सेरोटोनिन भन्छौँ हामी, डोपामिन भन्छौँ, अक्सिटोसिन भन्छौँ, त्यो हर्मोनहरू चाहिँ निष्कासन हुन्छ। त्यसले चाहिँ हामीलाई आनन्द दिन्छ र जति बढी त्यसको निष्कासन भयो त्यति नै हामी फ्रेस हुन्छौँ। त्यही भएर तपाईँले चाहिँ एक्सर्साइज गर्नु पर्यो मोर एकदमै यस्तो अवस्थामा फिजिकल्ली एक्टिभ हुनु पर्यो, मानसिक रूपमा चाहिँ के हुनु पर्यो, शान्त हुनु पर्यो है।
मोर एक्सर्साइज गर्नु पर्यो यो टाइममा।
एउटा फर्मुला नै छ, तपाईँ शारीरिक रूपमा चाहिँ सक्रिय हुनु पर्यो, केही न केही गर्नु पर्यो, मानसिक रूपमा चाहिँ के हुनु पर्यो, शान्त हुनु पर्यो। तर के हुन्छ भन्दाखेरि यस्तो तनावको बेलामा शारीरिक रूपमा मान्छे प्यासिभ हुन्छ, सुतेर बस्ने, केही काम नगर्ने, आफ्नो दैनिक जीवनहरू जुन चलिरहेको रुटिनमा पनि फेरबदलहरू आयो, फिजिकल्ली ऊ के भयो, प्यासिभ भयो।
प्यासिभ हुन्छ।
अनि मानसिक रूपमा चाहिँ के भयो, सोचहरू बढी आयो, उल्टो भयो कि। अनि त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यलाई पनि शारीरिक स्वास्थ्यलाई पनि असर गर्छ, प्रभाव पर्छ। त्यही भएर केही न केही कुरामा इन्गेज हुनु पर्यो तपाईँ है। हाम्रो नेपाली उखान छ नि, खाली दिमाग हुने बित्तिकै के हुन्छ त्यहाँ शैतानको बास भन्छ नि।
शैतानको घर भन्छ नि।
शैतानको बास भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले भन्दा अहिले कोरोनाको यो अवस्थामा तपाईँको सोच नै के हुन्छ, मलाई लाग्ने पो हो कि कोरोना, केही पो भइहाल्ने हो कि, सङ्क्रमण एकदमै बढेर पो गएको छ कि भनेर एकदमै बढी चिन्तित हुन्छ। त्यही भएर मनलाई शान्त राख्ने, अघि हामीले फर्मुला भन्यौँ, मनलाई शान्त राख्न चाहिँ के गर्नु पर्यो, तपाईँले मेडिटेसन गर्नु पर्यो है। मेडिटेसन गर्नुभयो भने तपाईँको मनमा कुराहरू खेल्न पाएन है। अनि ध्यान त्यस्ता सोचहरू आयो भने एक्लै बसेका बेला विशेष गरी यस्ता सोचहरू आउँछ, त्यही भएर साथीभाइहरूसँग कुरा गर्ने, घर परिवारका सदस्यहरूसँग कुरा गर्ने, आफ्ना मनका भावनाहरू के गर्ने, व्यक्त गर्ने। कतिपय अवस्थामा आफूमा जुन धारणा हुन्छ, जुन विचार बनाइरहेका हुन्छौँ कोरोनासँग सम्बन्धित, त्यो गलत पनि हुनसक्छ। त्यस्तो अवस्थामा करेक्सन गर्ने मौका पनि मिल्छ अरूसँग कुराकानी गऱ्यो भने है। त्यही भएर स्वहेरचाहको एकदमै जरुरी छ अहिलेको अवस्थामा र हामीमा यो स्वहेरचाहको ज्ञान एकदमै हुनु जरुरी छ, अघि मैले भने। त्यस्तै गरी खानपानमा पनि हामीले एकदमै बढी ध्यान दिनुपर्छ। अहिले चाहिँ के छ भन्दा काम छैन भन्ने बित्तिकै हामी खाएको खाइछौँ कि खायो, अनि तनावका बेला चाहिँ बढी खान मन लाग्छ कि
के छ र मरिहालिन्छ खाउन होइन, यो पनि खाउँ त्यो पनि खाउँ, त्यसो होइन, होइन?
हो के हो पनि खाउँ, अरू के काम छैन, खायो बस्यो है। अनि त्यसले के गर्छ तपाईँलाई भन्दा अपच हुन्छ। अपच हुने बित्तिकै तनाव फेरि बढेर जान्छ, निद्रा लाग्दैन अपच भएपछि है, मोटाउँदै जानुहुन्छ। अनि त्यत्तिकै शारीरिक रूपमा तपाईँ शिथिल हुँदै प्यासिभ हुँदै जानुहुन्छ। त्यही भएर खानपानमा पनि सन्तुलन ल्याउनु पर्यो। यस्तो अवस्थामा मान्छेलाई अलिकति बढी अमिलो पिरो माछा मासु त्यस्तो खान मन लाग्छ, तर त्यस्तो खानु भएन, किनभने तनावको बेलामा हाम्रो जुन पाचन प्रणालीमा पनि के हुन्छ, गडबडी भएको हुन्छ, पचाउन सक्दैनौँ हामीले।
पक्कै पनि।
त्यही भएर एकदमै सादा खानेकुराहरू खाने, पानी प्रशस्त पिउने, हरियो सागपातहरू खाने, फलफुल खाने है, खानपानमा ध्यान दिनु पर्यो। अहिले कतिपय व्यक्तिहरू चाहिँ तनावको बेला फेरि अर्को जोखिम चाहिँ के हुन्छ भन्दा जाँड रक्सीतिर मान्छेहरू
कोरोना निको हुन्छ अरे भन्ने बहानामा पनि अझ धेरै ड्रिङ्क गरिरहेछ मान्छेहरू।
एउटा त्यो पनि छ, त्यो गलत हल्ला पनि छ। अर्को चाहिँ तनावको बेलामा त्यसै मान्छे के गर्छ, जाँड रक्सी ड्रिङ्क्स खान, चुरोट बिडी कुलततिर पनि लाग्ने सम्भावना हुन्छ।
ड्रिङ्क गर्छ।
र जति जाँड रक्सी खानुहुन्छ त्यति नै त्यसले तपाईँलाई तनाव बढाउँदै जान्छ।
पक्कै पनि तपाईँको
घरमा घरेलु हिंसा बढाउँछ। हामीले सुन्ने गर्छौँ कि घरेलु हिंसा हुनुको पछाडि जाँड रक्सीको ठुलो भूमिका हुन्छ।
ठुलो भूमिका हुन्छ।
र यस्ता कुराहरू गर्न जानिन भने त्यसले चाहिँ घरेलु हिंसा निम्त्याउँछ, यौन हिंसा बढाउँछ। अहिले पछिल्लो समयमा बढेर गएको छ, बालबालिकाप्रति दुर्व्यवहारहरू बढेर गएको छ होइन। अहिलेको अवस्थामा चाहिँ के हुनुपर्थ्यो?
अहिलेको अवस्थामा पनि बलात्कारको समाचारहरू आइरहेको छ क्या सर, यो चाहिँ किन भएको?
ओहो, एकदमै एकदमै यो हुनुको पछाडिको कारण एक त मान्छे तनावमा भयो, तनावमा भएपछि जाँड रक्सी खाला, जाँड रक्सी खाएपछि दुर्व्यवहार गर्न सक्ने सम्भावना पनि भयो। अर्को के पनि हुन्छ यसको बेलामा चाहिँ भन्दा व्यक्तिको निर्णय लिने क्षमता पनि के हुन्छ, कमजोर हुन्छ। यो सम्बन्धलाई पनि असर गर्छ क्या यो समस्या हुँदाखेरि, मानसिक समस्याहरू आउँदाखेरि त्यसले सम्बन्धलाई असर गर्छ, सम्बन्धलाई राम्रो बनाइराख्न सक्दैन अथवा त्यो विवेक हुँदैन त्यतिखेर। अनि त्यतिखेर झैझगडा हुने, यौन हिंसाहरू हुने यस्ता जोखिमहरू पनि बढेर जान्छ। अनि अहिले के देखिएको छ भन्दा जति पनि यौन हिंसाहरू हुन्छन् त्यो घर परिवारभित्र बढी हुन्छ कि। त्यो भएर अहिले त मान्छे घर परिवारभित्र छ होइन, अनि अरू काममा एक्टिभ नभइसकेपछि मान्छेको स्वभाव चाहिँ के हुन्छ भन्दा यौनतिर नै उसको ध्यान जान्छ कि। जस्तो मान्छेहरूको स्वभाव हुन्छ नि, कोही चाहिँ क्रिएटिभ हुन्छन् होइन, आफ्नो ध्यानलाई सिर्जनातिर लगाउँछन्, त्यसमै
हजुर, तर सबैको त्यो क्षमता हुँदैन।
आनन्दहरू लिन्छन् उनले, पढेर लेखेर आनन्द लिन्छ। अनि अहिले एकदमै मोनोटोनस भइरहेको छ मान्छे, अब के गरेर आनन्द लिने त भन्दाखेरि अरू उपाय देख्दैन, अनि यौनतिर मात्रै उसको ध्यान जान्छ। अनि त्यतिखेर जोर जबरजस्ती हुने, बलात्कार हुने यस्ता जोखिमहरू चाहिँ बढेर जान्छ है। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यस्तो अवस्थामा दुर्घटना हुने सम्भावना पनि त्यति नै हुन्छ र यो दुर्घटना नहोस् भन्नको लागि हामीले हाम्रो दैनिक जीवनलाई एकदमै सन्तुलित व्यवस्थित राख्न चाहिँ एकदमै जरुरी हुन्छ अहिलेको अवस्थामा।
र अब यो बलात्कारकै कुरामा पनि नि सर, अब यस्तो बेलामा चाहिँ कोरोना एकै समूहमा राखेका यतिमा पनि बलात्कार भयो अरे भन्ने घटना आउँछ।
हो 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 हो।
यो त ठुला व्यक्तिहरूबिच आकर्षण भयो होला, वान साइडेडबाट बलात्कार भयो होला भन्ने कुरा छ। अर्को चाहिँ 5-6 वर्षको नानीमा पनि बलात्कार हुन्छ कि, यो चाहिँ किन हुन्छ?
एकदमै कतिपय अवस्थामा यस्तै रोग पनि हुन्छ कि।
55-60 वर्षको मान्छेले बलात्कार गरेको हुन्छ, अस्ति भर्खर एउटा समाचार पढिरहेको थिएँ।
ओहो, एकदमै। एक नम्बरमा त के हुन्छ भन्दा तनावमा भएका बेला मान्छेको सोच्ने क्षमता, विवेक हटेर जान्छ कि, त्यो मान्छे हुँदैन कि पशु हुन्छ। पशु र मान्छेमा के फरक छ भन्दाखेरि मान्छेमा विवेक हुन्छ, के ठिक के बेठिक भन्ने छुट्याउने क्षमता हुन्छ, पशुमा हुँदैन।
पशुमा।
अब यस्तो तनाव भएका बेला अथवा तनावको कारणले गर्दा अरू मानसिक समस्या आइसकेपछि त ऊ त मान्छे भएन नि त त्यतिखेर त, उसको विवेक नै शून्य भयो।
ओके।
हामीमा विवेक हराउने बित्तिकै हामी मान्छे भएनौँ कि। अनि पशुले त के गर्छ, कसैलाई चिन्दैन होइन। हामी देख्छौँ नि पशुले गर्ने यौन व्यवहार, उसले आमालाई पनि देख्दैन, मैलाई जन्माएको भन्ने पनि उसलाई थाहा हुँदैन, मैले के गरिरहेको छु भन्ने पनि थाहा हुँदैन। त्यस्तै यस्ता जोखिमहरू, बलात्कारका जोखिमहरू चाहिँ यस्तो सङ्कटको बेलामा बढेर पनि जान सक्छ। र अर्को कतिपय अवस्थामा मान्छेमा यौन विचलन पनि हुन्छ कि, अनि यौन विचलन पनि हुनसक्छ यो अवस्थामा। अघि मैले भने कि मनोरञ्जन लिन नजान्दाखेरि अरू उपाय लिएर है, त्यस्तो अवस्थामा सेक्स मात्रै मनोरञ्जनको साधन हो भनेर त्यसमै रमाउन खोज्छ क्या मान्छे। त्यो भएर पनि बलात्कारका घटनाहरू यस्तो अवस्थामा बढेका, यौन हिंसाका घटनाहरू होइन, घरेलु एकदमै घरेलु हिंसा।
बलात्कारका घटना, यौन हिंसाहरू बढी चाहिँ अब यो बेलामा मान्छे फुर्सदी छ हैन?
अब यो हुनुको पछाडि अर्को चाहिँ तपाईँले अघि भने जस्तै सबैलाई यो सम्बन्ध कसरी राम्रो बनाउने भन्ने ज्ञान पनि हुँदैन कि, इन्टर पर्सनल रिलेसनसिप भन्छौँ कि हामी, अन्तर्व्यक्तिक सम्बन्ध भन्छौँ।
पक्कै पनि।
त्यो अन्तर्व्यक्तिक सम्बन्ध राम्रो बनाउन जानेन भने पनि त्यसले के गर्छ, यस्ता विवादहरू निम्त्याउँछ है। त्यही भएर सम्बन्धलाई राम्रो बनाउने सिप पनि हामीमा हुनु एकदमै जरुरी छ। र अर्को कुरा, यो तनावमा भएका बेला मान्छेको स्वभाव कस्तो हुन्छ भन्दा चिटचिटाहट हुन्छ कि, झन्नक्क रिसाउने होइन, कसैले भनेको कुरा मन नपर्ने।
हो।
अब यस्तो तनावको बेलामा पनि के हुनसक्छ अनि झन्नक्क रिसाइदिन्छ, अरूले त त्यो बुझ्दैन। अनि त्यतिखेर पनि के हुन्छ, कम्युनिकेसन ग्याप हुन्छ अथवा बुझाइमा कमी कमजोरी हुन्छ। अनि त्यो कारणले गर्दा पनि झैझगडा हुने, हिंसा हुने सम्भावना चाहिँ बढ्छ।
यस्तो कुराहरू आएको छ हैन?
हजुर,
र अब यो लकडाउन खोलेपछि चाहिँ मनोरोगीहरूको सङ्ख्या पनि बढ्न सक्छ भन्ने खाले उटपट्याङकै रूपमा पनि आएका छन् सामाजिक सञ्जालमा, र वास्तवमा हो त बढ्छ त?
एकदमै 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 यो विश्वभरिकै के हो अध्ययन के हो भन्दाखेरि विपत्तिको बेलामा यस्ता मनका समस्याहरू, मनोसामाजिक समस्याहरू बढेर जान्छन्, यो स्वाभाविक हो है। अस्ति भूकम्प जाँदा पनि यी समस्याहरू बढेका थिए। हजुर, स्वभावैले यस्तो विपत्ति हुँदा, जोखिम हुँदाखेरि, प्राकृतिक प्रकोपहरू हुँदाखेरि चाहिँ यस्ता मनका समस्याहरू, मनोसामाजिक समस्या, मानसिक समस्या चाहिँ बढेर जान्छ।
ल।
यो कुरा हामीले भूकम्प पछाडि पनि अनुभव गरेका छौँ होइन। भूकम्प पछाडि पनि केही मानसिक समस्याहरू बढेर गए र यस्तो अवस्थामा केही मानसिक समस्याहरू स्वाभाविकले बढेर जान्छ। जस्तो डर चिन्ताको समस्या, जसलाई हामी एन्जाइटी भन्छौँ, त्यस्तै गरी डिप्रेसन, आत्महत्याका सोचहरू आउने अथवा आत्महत्याको दर बढेर जान्छ। त्यस्तै गरी कुलतमा फस्ने सम्भावना पनि हुन्छ, जाँड रक्सीको कुलतमा फस्ने, लागु पदार्थको कुलतमा फस्ने। त्यस्तै गरी यो कोरोनाको कारणले गर्दाखेरि अर्को चिन्ताजन्य समस्या जसलाई हामी ओसिडी भनेर भन्छौँ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, हात धोको धोइ गर्ने, चुको लाग्यो कि लागेन भनेर चाहिँ चेक गरिराख्ने, यस्ता समस्याहरू, ओसिडीका समस्याहरू बढ्छन्। प्यानिक डिसअर्डर होइन, यो पनि चिन्तासँग सम्बन्धित समस्या, यो पनि बढेर जान्छ। मानसिक आघात भन्छौँ हामी, ट्रमा, यो मानसिक आघात पनि बढेर जान्छ। यस्ता केही समस्याहरू चाहिँ यो प्रकोप पछाडि स्वाभाविकले बढ्छ है। त्यही भएर सबैलाई बढ्छ, सबै हामी समस्यामा पर्छौँ भन्ने होइन। अघि पनि मैले भने थोरै व्यक्तिहरूलाई चाहिँ यस्ता समस्याहरू, जोखिमहरू चाहिँ बढेर जान्छ।
अलिकति मन कमजोर भएको व्यक्तिहरूलाई बढ्छ?
जस्तो एकदमै म त्यसमा आउँदै थिएँ, जस्तै शारीरिक रोगहरूलाई तुलना गरेर हेरौँ, कोरोना पनि कसलाई बढी लाग्छ त अथवा कोरोनाको जोखिम कसलाई बढी छ भन्दाखेरि जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ, जो अलिकति ज्येष्ठ नागरिक छन्, जसलाई पहिलेदेखि कुनै न कुनै रोगको सङ्क्रमण छ होइन, जस्तो प्रेसर सुगरका समस्यामा छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले बढी प्रभाव गर्छ शारीरिक रूपमा भने जस्तै मानसिक समस्या पनि जसको चाहिँ तपाईँले भने जस्तै आत्मबल कमजोर छ अथवा उसको बानी व्यवहार राम्रो गलत छ होइन, स्ट्रेसलाई चाहिँ बन्द गर्न सक्ने ज्ञान सिप क्षमता उसमा छैन, अथवा पहिलेदेखि नै केही न केही मानसिक समस्यामा छ, अथवा उसको मन चाहिँ पहिलेदेखि नै के छ, कमजोर छ विभिन्न कारणले गर्दाखेरि, व्यक्तित्वको कारणले गर्दाखेरि, यस्ता भएका व्यक्तिहरूलाई चाहिँ मानसिक समस्याको चाहिँ जोखिम चाहिँ बढ्छ, हुन्छ, सबैलाई हुन्छ भन्ने होइन। र धेरै जस्तो व्यक्तिहरू त बिस्तारै त्यो समस्याबाट पूर्व अवस्थामा फर्किनुहुन्छ, केहीलाई मात्रै समस्या हुन्छ। र यो समस्या नहोस् भन्नको लागि नै हामीले उसलाई सहयोग गर्ने हो, प्राथमिक मनोवैज्ञानिक सहयोग अथवा स्वहेरचाहमा आफूले पनि ख्याल गर्ने हो। र यति गर्दा पनि भएन भने चाहिँ विज्ञहरूको चाहिँ सहयोग जरुरी हुनसक्छ, परामर्श सेवा आवश्यक हुनसक्छ होइन, औषधि पनि खानुपर्ने हुनसक्छ केही प्रतिशतलाई मात्रै। र तपाईँले भने जस्तै मानसिक समस्या चाहिँ अहिले देखा परिसकेको छ है। मलाई पनि प्रत्येक दिन जस्तो 8-10 जनाले कल गर्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ एकदमै हो।
कल गर्नुहुन्छ। जस्तै कस्तो खालकोले चाहिँ आउँछ तपाईँकोमा?
के भन्नुहुन्छ भन्दाखेरि राति निन्द्रा लाग्दैन भन्ने समस्या बढी छ है अहिले। राति निन्द्रै लाग्दैन, पटक्कै छटपटी हुन्छ, मनमा कुराहरू खेल्छ, कोरोनै पो लाग्यो कि जस्तो हुन्छ, टाउको दुख्छ, त शरीर ताते जस्तो महसुस हुन्छ, सास फेर्न गाह्रो भए जस्तो हुन्छ, एकदमै विकनेस फिल हुन्छ, मुटु ढुकढुक गर्छ, सास रोकी जस्तो हुन्छ होइन, ठ्याक्कै कोरोनाकै जस्तो लक्षण मलाई देखा पर्यो भन्नुहुन्छ कि होइन। कोरोनाको लक्षणमा पनि त्यही हो नि, शरीर ताते जस्तो, सास फेर्न गाह्रो भए जस्तो, मुटु ढुकढुक गर्ने, टाउको दुख्ने होइन, जिउ शिथिल हुने, यस्ता लक्षणहरू भएपछि उहाँ एकदमै भयभीत हुनुहुन्छ है। र हामीले के बुझ्नुपर्छ भन्दा मनमा समस्याहरू आउँदा पनि यस्ता लक्षणहरू देखा पर्छन् है। अनि कतिले चाहिँ के भन्नुहुन्छ भन्दा समाचार अब केही काम हुँदैन, टेलिभिजन बजिरहेको हुन्छ, समाचार आउँछ, समाचारमा ठ्याक्कै ध्यान जान्छ, यति मऱ्यो अरे भन्ने बित्तिकै मुटु ढुकढुक भइहाल्छ भन्ने पनि आउनुहुन्छ है। कतिले चाहिँ मेरो दिमागै खाली भयो, केही सोच्नै सक्दिनँ, मेरो मनै छैन जस्तो लाग्छ होइन, म कहाँ छु जस्तो लाग्छ, एकदमै उजाड जस्तो लाग्छ भन्ने पनि जिज्ञासा राखेर आउनुहुन्छ। अनि कतिले चाहिँ के भन्नुहुन्छ भन्दा परिवारका समस्याहरू राख्नुहुन्छ कि मेरो एकदम आमा हुनुहुन्छ, उहाँ चाहिँ हात धोको धोइ गर्नुहुन्छ होइन, अहिले यो समस्या बढेर गयो, के के भन्नुहुन्छ, रिसाउनुहुन्छ, त्यो कारणले गर्दा घरपट्टिले पनि घर छोडेर जा भनिसक्यो, यस्तो अवस्थामा कहाँ जाने भन्ने कुरा पनि गर्नुहुन्छ। अघि मैले भने नि ओसिडीको समस्या पनि बढेर गएको छ।
हजुर हजुर।
यस्तै यस्तै समस्याहरू बढी जस्तो चाहिँ चिन्ताजन्य समस्याहरू, डिप्रेसनका समस्याहरू होइन, यस्तै यस्तै निन्द्रा नलाग्ने, मनमा कुरा खेल्ने, यस्तै यस्तै जिज्ञासाहरू लिएर धेरै व्यक्तिले हामीलाई अहिले कल गर्नुहुन्छ। र हामी के भन्छौँ भन्दाखेरि बिस्तारै बिस्तारै समस्या कम हुँदै जान्छ।
समाधानको बाटो। हजुर।
र यो समस्या कम होस् भन्नको लागि तपाईँको आफ्नो पनि जिम्मेवारी छ, तपाईँले स्वहेरचाहमा ध्यान दिनु पर्यो र घर त्यस्तो अवस्थामा पर्दा आफूले आफूलाई नै मद्दत गर्न सकेन भने अरूको पनि मद्दत लिनुपर्छ। सबैभन्दा पहिले त घर परिवारकै मद्दत लिने होइन, त्यस पछाडि त्यो गर्दा पनि भएन भने तपाईँहरूले हाम्रो मद्दत लिने भनेर चाहिँ हामी उहाँहरूलाई भन्छौँ है। त्यही भएर अहिलेको अवस्थामा हामीले अरू केही नगरे पनि स्वहेरचाहमा ध्यान दिने, अघि भनेका कुराहरू अपनाउने बित्तिकै हामी पूर्व अवस्थामा फर्किन्छौँ होइन।
फर्किन सक्छौँ।
कसैलाई अलिकति बढी समय लाग्ला होइन, कसैलाई चाँडो होला, कसैलाई केही प्रतिशतलाई चाहिँ विज्ञको पनि मद्दत लिनुपर्ने हुन सक्छ है। त्यही भएर यी समस्याहरूबाट बच्नको लागि अहिले हामीले एकदमै ध्यान दिनुपर्छ। र यस्तो समस्याबाट को जोखिममा हुन्छन् भनेर अघि पनि हामीले भन्यौँ, महिलाहरू, बालबालिकाहरू। र अहिले बढी चाहिँ समस्या हाम्रो आउनेमा, कल आउनेमा चाहिँ महिलाको बढी छ है।
महिलाको बढी समस्या छ है।
एकदमै हामी भन्ने गर्छौँ यस्ता जोखिमको बेलामा महिलाहरू बढी प्रभावित हुन्छन्। किन भन्दाखेरि महिलाहरू बढी इमोसनल हुन्छन्, सेन्सिटिभ हुन्छन्, बढी इमोसनल हुन्छन्, आफ्ना कुराहरू भन्न राख्न अलिकति सक्दैनन्।
पक्कै पनि सेन्सिटिभ।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बढी यस्तो विपदको बेलामा बढी प्रभावित हुने महिला नै हुन् है। त्यो भएर महिलाको बढी कलहरू आउँछ। त्यस पछाडि ज्येष्ठ नागरिकहरू अलिक बढी प्रभावित हुनुहुन्छ होइन, बालबालिका पनि प्रभावित हुनुहुन्छ। तर त्यो धेरै बालबालिकाहरूको समस्या चाहिँ त्यति धेरै आइसकेका छैन, किनभने बालबालिकामा त्यो चाँडो बिर्सिन्छन् पनि क्या उनीहरू, त्यो क्षमता बालबालिकामा हुन्छ।
त्यो पनि त्यो क्षमता पनि हुन्छ उनीहरूमा। धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय अनि यो एकदमै एकदमै जानकारीमूलक सबैलाई आवश्यक पर्ने कुराकानी गरिदिनु भएकोमा।
हो, हो, एकदमै हो। र अन्तिममा चाहिँ म के भन्छु भन्दाखेरि यसलाई स्वाभाविक लिनुहोस् होइन। यस्तो विपत्तिको बेलामा सामान्य यस्तो हुनु, 2-4 दिन निद्रा नलाग्नु, मनमा कुरा खेल्नु, यसलाई चाहिँ हामी एकदमै सामान्य लक्षणको रूपमा लिन्छौँ। यसलाई ठुलो समस्या होइन, तपाईँलाई मानसिक समस्या नै देखा पर्यो भन्ने होइन। यसलाई एकदमै सामान्य स्वाभाविक लक्षणको रूपमा हामी लिन्छौँ एक नम्बरमा। दोस्रो नम्बरमा अघि हामीले के भने जस्ता क्रियाकलापहरू अपनाउनु हो भने त्यो चाँडो तपाईँलाई पूर्व अवस्थामा फर्किहाल्नुहुन्छ। त्यस्तै गाह्रो भयो केही पऱ्यो भने तपाईँले विज्ञको पनि सहयोग लिन सक्नुहुन्छ। अहिले हामीले चाहिँ धेरै मान्छेहरूलाई आफ्नै ठाउँबाट, घरैबाट यो लकडाउनको अवस्थामा मद्दत पनि गरिरहेका छौँ। त्यस्तो अवस्थामा हामीलाई तपाईँहरूले मद्दतको लागि, सहयोगको लागि सम्पर्क पनि गर्न सक्नुहुन्छ। त्यस्तो पऱ्यो भने हाम्रो हटलाइन नम्बर छ, त्यसमा सम्पर्क गर्नुहोस्। म हटलाइन नम्बर पनि तपाईँ मार्फत म दिइहाल्छु, 9813527732 है, 9813527732।
हटलाइन नम्बर दिनु न। 52 77 32मा चाहिँ तपाईँलाई मानसिक समस्या पर्यो भने गोपाल ढकाललाई कल गर्न सक्नुहुन्छ।
अनि हो, र अर्को चाहिँ पत्रकार साथीहरूको पनि कुरा राखौँ अलिकति। यो यस्तो प्रकोपको बेलामा अलि बढी बढी समस्यामा पर्ने भनेको चाहिँ यो फ्रन्टलाइनमा काम गर्ने मान्छेहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू र पत्रकारहरू अझ बढी के हुन्छन्, जोखिममा हुन्छन् है। पत्रकार साथीहरूको कुरा गर्दा केही पत्रकार साथीहरूले पनि मलाई सम्पर्क गर्नुभएको छ, मलाई निद्रा लाग्दैन, छटपटी हुन्छ भनिराख्नु भएको छ। त्यसै त यो पत्रकारिता पेसा भनेको तनावपूर्ण नै हो। अहिले झन् जोखिम छ, जोखिम मोलेर एकदमै फ्रन्टमा गएर चाहिँ काम गरिराख्नु भएको छ, समाचारहरू सम्प्रेषण गरिराख्नु भएको छ। इन्डियामा मात्रै 53 जनामा चाहिँ यो कोरोना पोजिटिभ देखियो अरे भन्ने समाचार आयो। त्यो समाचार सुन्दा पनि उहाँहरूलाई टेन्सन होला, तनावहरू होला होइन।
अलिकति टेन्सन
अर्को कुरा फिल्डमा गइराख्नु परिरहेको छ, स्रोत साधन एकदमै के छ, कमी छ। र सँगसँगै राज्यले पनि पत्रकारहरूलाई एकदमै व्यवस्था गरेको छ।
व्यवस्था गरेको छ।
अहिले सुरक्षाकर्मीहरूलाई प्रशंसा गरिरहेको छ, स्वास्थ्य कर्मीहरूलाई चाहिँ प्रशंसा गरिरहेको छ, तर पत्रकारहरूलाई हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभयो ए भने तपाईँलाई थाहा छ नि होइन।
त्यो अभिव्यक्ति हेरिसकेका छौँ हामीले, कसरी पुग्छ पत्रकार। हजुर।
त्यही भएर पत्रकारहरूप्रतिको राज्यको हेराइ सकारात्मक छैन, एउटा चाहिँ प्रतिद्वन्द्वीको जस्तो व्यवहार चाहिँ के गरिरहेछ, राज्यले गरिरहेको छ।
पक्कै पनि।
त्यही भएर पत्रकार साथीहरूमा पनि समस्या आउन सक्छ। त्यस्तो अवस्थामा हामीले हाम्रो संस्थाले चाहिँ पत्रकार साथीहरूलाई विशेष यो समस्याहरू पर्दाखेरि प्राथमिकतामा राखेर चाहिँ हामीले उहाँहरूलाई यो सेवा, मनोपरामर्श सेवा यो लकडाउनको अवस्थामा पनि र पछिसम्म पनि एकदमै पत्रकारहरू साथीहरूले यो जुन गर्नुभएको जुन योगदान छ त्यसलाई, यो योगदानलाई चाहिँ कदर गर्दै हामीले पछिसम्म पनि निःशुल्क रूपमा उहाँहरूलाई चाहिँ सेवा दिने हामीले घोषणा गरेका छौँ।
अरू बेला
त्यस्तो पर्दाखेरि पत्रकार साथीहरूले पनि हामीसँग सम्पर्क एकदमै गर्न सक्नुहुन्छ।
धन्यवाद यहाँलाई।